ज्ञानेन्द्र शाहकै प्रत्यक्ष नेतृत्वमा, किन ज्ञानेन्द्र शाहलाई सबभन्दा मनपर्ने मान्छे जसलाई उनले जनकमान्डर भनेर त्यो सभाको र आन्दोलनको नेतृत्व दियो, चिन्नुहुन्छ सबैले, दुर्गा प्रसाई हावा, एउटा हावा हो भन्ने हामी सबैलाई थाहा छ। त्यस्तो मान्छेलाई कमान्डर बनाउने, मलाई त दुर्गा प्रसाईले त बिचरा के भन्नु छ र, ज्ञानेन्द्रको बुद्धि के बुद्धि भयो मान्छे होला, त्यस्तालाई बनाउनुहुन्छ कमान्डर। अनि जे हुनु थियो त्यही भयो, हिंसा भयो, आगजनी भयो, हत्या भयो, लुटपाट भयो, जनताले देखे। अहिले त फेरि डिजिटलको जमाना, सबै देखिहाल्यो, मोबाइलमा नि देखिहाल्यो, टिभीमा नि देखिहाल्यो। नाङ्गे झार, नाङ्गे झार को भयो? दुर्गा प्रसाई होइन, ज्ञानेन्द्र शाह को भयो नाङ्गे झार। उसको बुद्धि यस्तै यस्तै भयो त दरबार हत्याकाण्ड, नेपालका तमाम मूर्ति चोरी, नमिता सुनिता हत्याकाण्ड, तपाईँहरू नयाँहरूले सुन्नुभयो होइन होला। पोखरामा नमिता र सुनिताको हत्या कति विभत्स ढङ्गले गरेका थिए दरबारियाले, प्रवीण गुरुङको हत्या अथवा कोत पर्व, भण्डारखाल पर्व, दरबार भनेको आफैभित्र काटाकाट र मारामारको इतिहास बाहेक केही नभएको परम्परा छ। अनि तिनीहरू चाहिँ जनतासँग लड्ने रे, जनताले लडेर ल्याएको चाहिँ गणतन्त्रका विरुद्ध जाने रे, यो त सम्भव हुने कुरा थिएन। अझै पनि उनीहरू कहीँ न कहीँ दलालहरूको घरमा, कैयौँ विदेशी शक्तिहरूले उचालेको घरमा, उनीहरूले पैसा पठाइदिएको घरमा अझै वितण्डा मचाउँछु भनेर हिँडेका छन्।